सरकारको एक वर्ष।
दर्शकवृन्द नमस्ते। प्राइम टाइम्स टेलिभिजनको यो विशेष प्रस्तुतिमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सरकारको एक वर्ष समीक्षामा छौँ र बिहानैदेखि सरकारका गतिविधिहरू, सरकार कहाँ चुक्यो, सरकारका उपलब्धिहरू के रहे, विभिन्न विषयवस्तुमा अन्तर्क्रिया गरिरहेका छौँ। र यसै सन्दर्भमा अहिले हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं सांसद खेम लोहनी अहिले हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब तपाईँ सत्तारूढ दलको एकजना सांसद, केन्द्रीय सदस्य, दार्जिलिङबाट प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर हजुर,
यो सरकार बन्दै गर्दाखेरि धेरै ठुला अपेक्षाहरू गरिएका थिए।
थिए।
सरकार पनि दुई तिहाईको केही सपना पनि देखाएको थियो। एक वर्षको यो अवधिलाई हेर्दा
हजुर,
ती सपनाहरू पुरा गर्नको निम्ति के कति कामहरू भए र जे जस्ता हिजो प्रधानमन्त्रीज्यूले हाम्रो अगाडि छर्लङ्ग पार्नुभयो ती सबै चाहिँ कतिको चित्त बुझ्दो छन्, के पाउनु भएको छ?
राम्रो सरकारले एक वर्षको अवधिमा कामको सुरुवात गरेको छ। अब यो सुरुवातमै सबै काम पूर्ण भइसक्दैनन्, सम्पन्न भइसक्दैनन्, तर कामको सुरुवात उज्यालो भविष्य निर्माण गर्ने एकदम विश्वासका साथ कामको सुरुवात भएको छ। अब यो सुरुवातमा नै सरकारले सबभन्दा पहिला त कानुनहरू निर्माण गर्नुपर्ने थियो। कानुनहरू निर्माण 35वटा मौलिक हकसँग सम्बन्धित 35वटा कानुन नियम कानुनहरू निर्माण गरिसकेको छ। मुलुकी संहितालाई लागू गरिसकेको छ। अध्यादेशहरू अगाडि बढाइरहेको छ। विधेयकहरू संसदमा प्रस्तुत भएको छ। 5वटा अध्यादेश मार्फत पनि काम गरेको छ। विधेयकहरू संसदमा झन्डै 50वटा जति विधेयकहरू संसदमा छलफलमा छन्, पारित हुने अवस्थामा छन्। पहिलो काम त हामीले कानुनै निर्माण गर्नुपर्ने थियो। संविधान नयाँ भएको कारणले संविधान अनुकूलका कानुनहरू निर्माण गर्ने, पुराना कानुनहरूलाई विस्थापित गर्ने, नयाँ कानुनहरू संविधान अनुकूल बनाउने, हामी त्यो काममा लागिरह्यौँ। त्यसमा सरकार सफल भइरहेको छ। दोस्रो कुरा, अब लामो समयदेखि हाम्रो अस्थिरताको कारणले धेरै कुराहरू अव्यवस्थित थियो, भद्रगोल मचिएको थियो। राज्यलाई सुशासनको दायराभित्र ल्याउनको निम्ति यो ठुलो चुनौतीको व्यवस्था बनेको थियो। राज्यका यावत यन्त्रहरूलाई सुशासनको दायरामा लिएर आउने, जनतालाई एकदम सरल सुलभ न्यायिक ढङ्गले सेवाहरू प्रवाह गर्ने यो काममा सरकार लागेको छ। खास गरी सुशासनलाई ध्यानमा दिएको छ। यसमा पनि मैले राम्रो अगाडि बढिरहेको, सफलता प्राप्त गरिरहेको कति कुराहरू आँकडाले पनि देखाइरहेको छ। त्यो देखिएको छ।
कमजोरी चाहिँ कहाँ कहाँ लाग्यो? कमजोरी पनि त भयो होला नि,
कमजोरी त अब काम गर्दै जाँदा केही कमजोरी त हुन्छन्। हामीले जनताका अगाडि दिएका जति पनि वचनहरू छन्, कति कुराहरू, धेरै कुरा भन्न त हामीले
होइन? सामान्य रूपमा कमजोरी हुन्छन् भन्नुभन्दा पनि यो चिज हामीले गर्न खोजेका थियौँ, यो चिजमा हाम्रो गल्ती भयो, यसमा चाहिँ हाम्रो गम्भीर त्रुटि भयो भन्ने केही चिजहरू पनि त हुन्छन् नि।
5 त्यस्तो गम्भीर त्रुटि भएका छैनन्। कामहरू अगाडि बढाइएको छ, तर ती अगाडि बढेको काममा जुन ढङ्गले हामीले जनतालाई उत्साहित चाहिँ गरेका थियौँ, हामी 5 वर्षभित्रमा काम गर्छौँ भनेर टार्गेट हाम्रो 5 वर्षकै हो, एकै वर्षमा सम्पन्न गर्छ भन्ने थिएन। निर्वाचन पनि थियो, निर्वाचनमा जनताको बिचमा जानुपर्ने, जनतालाई आकर्षित पनि गर्नुपर्ने, विश्वस्त पनि गर्नुपर्ने, काम पनि पुरा गर्नुपर्ने, सँगै लैजानुपर्ने थियो। त्यसकारण हामीले जनतालाई एकदमै धेरै उत्साहित बनायौँ, आकर्षित पनि हामीले गऱ्यौँ। त्यसकारण हामी 2/3 को नजिक आउन हामी सफल भयौँ। अब यो एकैचोटि पुरा त हुँदैन यो कामहरूलाई, ती सबै कामहरू।
यसो भयो के तपाईँ एकजना अब सत्तारूढ दलको सांसद हुनुभयो, केन्द्रीय सदस्य हुनुभयो, यस कारणले पनि तपाईँलाई यो सरकारका धेरै चिजहरू डिफेन्स गर्नुपर्ने एउटा नैतिक दायित्व पनि छ, त्यो बाध्यता पनि छ।
हजुर हजुर
तर एउटा स्वतन्त्र व्यक्तिका हिसाबमा भन्नुपर्दा पनि अब मुख्यतः समृद्धि र विकासको अभियान हो यो सरकारको, होइन?
हजुर
समृद्ध नेपाल सुखी नेपाली यसको लक्ष्य हो, होइन?
हजुर
त्यसरी हिँडेको त्यो चिजमा जाँदाखेरि तपाईँले जुन कानुनहरू निर्माण भए यी चिजहरू भने ती भनेका रेगुलर सेड्युलका कामहरू हुन्, त्यो एउटा संसदले गर्ने कामहरू हुन्, त्यो सांसदहरूले गर्ने कामहरू हुन्।
हजुर हजुर
तर सरकारले चाहिँ जसरी समृद्ध नेपाल र सुखी नेपाली विकास र समृद्धिको निम्ति जो चिज हुनुपर्ने हो त्यसमा चाहिँ तपाईँको तर्क सुन्दा त्यति चित्त बुझेन।
हो हजुर, काम सुरुवात भइसकेको छ। त्रुटि त खासै त्रुटिहरू भएका छैनन्, कमीहरू भएका होलान्। कमीहरू भनेको अब तपाईँ हामीले चाहेर मात्रै हुँदैन।
विकास र समृद्धिका लागि के भयो?
विकास र समृद्धिका लागि त पूर्वाधारमा सबभन्दा बढी हामीले पूर्वाधारमा दिएका छौँ, ध्यान दिएका छौँ।
कहाँ बन्यो पूर्वाधार?
रेल निर्माण गर्नको निम्ति योजना बनेको छ, त्यसको डिपिआरहरू तयार भइरहेको छ। पूर्व पश्चिम नयाँ राजमार्ग निर्माण गर्नको निम्ति त्यसको टाइमलाइन तोकेर ठेक्कापट्टाहरू लगानी गर्ने ठेक्कापट्टाहरू लगाउने कामहरू सञ्चालन गर्ने कामहरू भएको छ। उत्तर दक्षिण नयाँ नाकाहरू खोल्ने कामहरू भएको छ। अहिले जति पनि भइरहेका कामहरू छन् त्यसलाई समयमा पुरा गर्नुपर्छ भनेको छ।
कागजमा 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 तपाईँले भने जस्तै प्रधानमन्त्रीज्यूले पनि पानी जहाज र रेललाई ठुलै नारा बनाउनु भयो र यसलाई एउटा सपनाको कुरा पनि गरिदिनु भयो, होइन?
होइन, हाम्रो संयन्त्र पहिला कस्तो थियो भने
रेल ल्याउने प्रक्रिया कहाँ पुग्यो?
डिपिआर तयार भइरहेको छ, चीनसँगको त्यसको चाहिँ हामीले पटक पटकको वार्ता सम्झौता भएको छ।
चीनले रेल ल्याउने कि भारतले रेल ल्याउने भन्ने त तपाईँको टुङ्गो लागेको छैन।
भारतसँगको पनि अहिले तपाईँलाई विराटनगरबाट आउने जुन रेल छ विराटनगरसम्म आउने त भइसकेको छ, त्यसको पनि टुङ्गोमा लागेको छ।
रेल कसले ल्याउँछ हामी कहाँ? इन्डियाले ल्याउँछ, चाइनाले ल्याउँछ कि नेपालले ल्याउँछ?
नेपालले रेल लिएर आउने, तर जोड्न त इन्डिया चाइनाबाटै जोड्न पर्यो, नेपालमा मात्रै बनाएर त भएन।
नेपालले कसरी रेल ल्याउँछ? एउटा जाबो रङ्गशाला बनाउन धुर्मु सुन्तलीलाई आग्रह गर्ने हाम्रो सरकारले रेल ल्याउँछ भनेर नेपाली जनताले पच्याउँछन् सांसदज्यू?
त्यो त हाम्रो देशको विकासको निम्ति प्राइभेट पब्लिक पार्टनरसिपमा जाने त कुरा हाम्रो छँदैछ, हामी जान सक्छौँ। सरकारले पनि गर्न सक्छ, ट्रस्टले पनि गर्न सक्छ, निजी क्षेत्रले पनि गर्न सक्छ, सबैलाई अवसर दिन सकिन्छ।
होइन, सरकारले रङ्गशाला बनाउन नसक्या हो, सरकारले रङ्गशाला बनाउन नसक्या हो, सरकारले रङ्गशाला बनाउन सकेन।
बनाउँछ सरकारले। तपाईँ
धुर्मु सुन्तलीलाई विदेशमा भएका हाम्रा नेपाली दाजुभाइबाट पैसा उठाएर बनाउनुहोस् भनेर त्यो निरीहता प्रकट गर्ने,
निजी क्षेत्र उहाँहरूले बनाउनुहुन्छ भने छोडिदिएको, उहाँलाई सरकारले उहाँहरूलाई बनाउनुहोस् भनेर अनुरोध गरेको होइन। धुर्मु सुन्तलीले बनाउँछौँ भनेको र बनाउनुहोस् भनिदिएको। अरू कसैले पनि रङ्गशाला बनाउला, अरू कसैले अरू अरू कुनै प्रतिष्ठानहरू बनाउनु होला, कुनै निर्माणको काम गर्नु होला, त्यसलाई सरकारले रोक्ने कुरा त भएन। तपाईँ बनाउनुहुन्छ भने बनाउनुहोस्, राज्यको लागि आवश्यक छ, हामी तपाईँहरूलाई प्रोत्साहन दिने काम गर्छौँ, वातावरण दिन्छौँ भन्नै पर्छ। तर सरकारले काम गरिरहेको छ।
तर त्यसमा दृष्टिकोण छैन नि। अब ठिक छ, हामी त्यो रङ्गशाला निर्माणमै पुगिसक्यौँ भने सरकारले जग्गा उपलब्ध गराउने, होइन, आधा पैसा सरकारले दिने, त्यो पनि ठिक छ, र विभिन्न आफ्नो तरिकाले धुर्मु सुन्तली फाउन्डेसनले त्यो काम गर्ला।
हो,
तर भोलिको दिनमा त्यो रङ्गशालाको उपयोग कसरी गर्ने? विदेशमा 50-55 डिग्री सेन्टिग्रेड तापक्रममा काम गरेर एउटा नेपालीले पठाएको पैसा त्यो रङ्गशाला निर्माणमा प्रयोग हुन्छ, तर अन्ततः त्यो रङ्गशाला बनिसकेपछि सरकारी स्वामित्वमा जान्छ। अनि सरकारले एउटा मानिसको सेन्टिमेन्ट्समा यसरी खेल्न पाइन्छ?
त्यो त बनाउला नि पछाडि, नियम सरकारको हातमा अधिकार छँदैछ, नियम बनाउने कुरा त त्यो निर्माण उसँग सहमति गर्ने, सम्झौता गर्ने, निर्माण गर्ने पक्षसँग सम्झौता गर्ने, त्यस पछाडि उसँग सम्झौता गरेर उसँग जे काम गर्ने भनेको छ त्यो बमोजिमको नियमहरू हामीले बनाउन सक्छौँ, कार्यादेशहरू बनाउन सक्छौँ, निर्देशिकाहरू बनाउन सक्छौँ, फेरि पनि सम्झौता सहमति गरेर जान सक्छौँ।
पहिला नियम चाहियो सर, पहिला नियम चाहियो, दृष्टि स्पष्ट हुनु पर्यो, लक्ष्य स्पष्ट हुनु पर्यो।
सरकारले बनाएको नियमभित्र उहाँहरू निजी क्षेत्रहरू बस्नुपर्छ, बन्छ नि त्यो नियम त बनाउला नि।
नियम भन्ने राष्ट्रिय खेलकुद परिषद राखेपलाई बाइपास गरेर चाहिँ उसलाई दिने, राखेपलाई थाहा हुनु पर्दैन यी चिजहरू खेलका पूर्वाधार बनाउँदाखेरि।
हामीले त देशको निर्माणको लागि प्राइभेट पब्लिक पार्टनरसिपमा हामी जान्छौँ त भनिसकेको छ। अहिले त अझ 4PP पनि भनिसकेको छ, PPP मात्रै होइन, बाइपास होइन, बाइपास होइन।
त्यो जानुको अर्थ राखेपलाई बाइपास गर्ने भन्ने मिनिङ लाग्दैन नि।
राखेपले पनि आफ्नो काम गर्दै गर्नुहुन्छ, निजी क्षेत्रले, प्रतिष्ठानले, ट्रस्टले पनि आफ्नो काम गर्दै गर्नुहुन्छ। देश त सबै मिलेर बनाउने हो, सरकारले मात्रै देश बनाउने होइन। देश त पब्लिक पनि मिल्ने, जनता पनि मिल्ने, समूह पनि मिल्ने, सरकार पनि मिल्ने, संस्था पनि मिल्ने, सबै मिलेर देश बनाउने हो।
तर ठिक छ, प्रक्रियागत रूपमा
हाम्रो एउटा के भ्रम छ भने राष्ट्र निर्माण गर्ने, विकास गर्ने, सुव्यवस्था गर्ने सरकारले मात्रै हो भन्ने छ। आखिर सरकार पनि जनताकै अङ्ग हो, जनताको अभिव्यक्ति हो सरकार भनेको, जनताले बनाइदिएको हो सरकार भनेको। त्यसकारण हामी सबै मिलेर बनाउनुपर्छ, हामी सबै मिलेर राष्ट्र निर्माण गर्ने, सरकारले मात्र सक्दैन।
ठिक छ, थिममा त्यो राम्रो छ।
हजुर,
हामी सबै नेपाली जनता मिलेर, यहाँका सबै राजनीतिक दलहरू मिलेर यो देश बनाउने हो, होइन? यो एउटा दर्शनको कुरा, यो एउटा हामी सबैले भन्ने कुरा हो।
हो, कामकै कुरा हो यो।
तर त्यो चिज गर्नको निम्ति जो प्रक्रिया हामी अँगालिरहेका छौँ, मैले तपाईँलाई राखेपलाई बाइपास गरिएको कुरा जो गरेँ त्यो सामान्य कुरा होइन नि।
हजुर हजुर
राष्ट्रिय खेलकुद परिषदलाई एउटा देशमा रङ्गशाला बन्ने कुराको जानकारी नदिएर र त्यस अन्तर्गतका नियमलाई पनि त्यो असंवैधानिक पनि छ, होइन?
हजुर,
यो चिजहरूलाई ख्याल नगरेर यदि हामी काम गर्छौँ भने कि त्यो सेन्टिमेन्ट्समा काम गरिएको भयो कि चाहिँ त्यो दुई तिहाईको दम्ब भयो।
राखेपलाई बाइपास गर्ने कुरै हुँदैन नि। हामीले प्राइभेट सेक्टरलाई पनि दिन सक्छौँ।
कहाँनिर इन्भल्भ भयो त सर राखेप?
राखेपले आफ्नो काम गर्दै गर्नुहुन्छ, अरू प्रतिष्ठानले आफ्नो काम गर्न पाउनुहुन्छ, अरूले गर्न नपाउने भन्ने छैन नि त। अरूले निजी क्षेत्रले या त समूहले या त संस्थाले उनीहरूले आफूले काम गर्न नपाउने भन्ने छैन नि, पाउँछ उहाँहरूले पनि। हाम्रो देशको संविधानले, कानुनले व्यवस्था गरेको चलनबाट पनि चलिआएको सबै विषयहरू हुन्। कहाँ राखेपलाई बाइपास गरेको छ र? त्यो संविधान कानुन विपरीत हुँदैन, संविधान अन्तर्गतै हुन्छ, राष्ट्र निर्माणकै एउटा महत्त्वपूर्ण अङ्ग बन्छ। त्यसकारण हामीले दिएको त्यो बनाउने रङ्गशाला बनाउने कुरा मात्रै होइन, अरू धेरै प्रतिष्ठानहरू, अरू धेरै सामाजिक सेवाका क्षेत्रहरू, अस्पतालहरू बनाइरहेको छ, विद्यालयहरू बनाइरहेको छ, सामुदायिक सामूहिक खालका चाहिँ निर्माणहरू बनाइरहेको छ, विश्राम स्थलहरू बनाइरहेको छ, आवास गृहहरू बनाइरहेको छ, गरेको छ नि निजी क्षेत्रले।
यो एक वर्षको अवधिमा,
त्यो कहाँ कानुनी विपरीत हो र?
यो एक वर्षको
त्यो झन् सहयोग हो।
अवधिमा ठिक छ, तपाईँको दाबी अनुसार यदि सरकारले त्यस्तै लोकप्रिय र समृद्धि उन्मुख कामहरू गरिएको छ भने सरकारको लोकप्रियताको ग्राफ त बढ्नु पर्ने थियो नि।
हजुर हजुर,
तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ यो लोकप्रिय हुँदै गएको छ सरकार?
लोकप्रियताको ग्राफमा कुनै कमी छैन, बढेको छ। तर केही ठाउँहरूबाट यो लोकप्रियतालाई धमिलो बनाउनको निम्ति पानी धमिलो पार्ने, माछा मार्ने, त्यो त विभिन्न क्षेत्रहरू हुन्छ।
कहाँबाट? कहाँबाट भन्नुहोस् न, कहाँबाट?
त्यो सरकारभन्दा बाहिर रहेको हुनसक्छ, सरकारमा हामी पनि जान चाहने भनेर चाहिरहेको हुनसक्छ। टाढाबाट यो सरकारलाई कसरी आफूले चाहिँ सरकारलाई आफ्नो नियन्त्रणमा राखौँ, आफ्नो प्रभावमा राखौँ, आफ्नो काबुमा राखौँ भनेर भनिरहेको हुन्छ। विभिन्न क्षेत्र विभिन्न शक्तिहरूले गर्छन्, त्यस्तो कोसिसहरू गर्छन्।
तपाईँले बाहिरबाट भन्नुभयो, तपाईँले बाहिरबाट भन्नुभयो, तपाईँले बाहिरबाट भन्नुभयो।
पानी धमिलो पार्ने, माछा मार्ने यो कोसिस गर्छन्। उनीहरूले बनाएको मात्रै हो। वास्तविक जनतामा सरकार अलोकप्रिय छँदै छैन। सरकारले जनताको हितको कामहरू गरेको छ। म तपाईँलाई एक कुराहरू भन्छु। कृषिको क्षेत्रमा ठुलो कृषिमा लगानी गरेको छ। कृषिमा चाहिँ ठुलो आमूल परिवर्तन गर्नको निम्ति सङ्घबाट कार्यक्रमहरू प्रदेशलाई दिएको छ। प्रदेशले कृषि क्षेत्रलाई अगाडि बढाउनको निम्ति अहिले सरकारले भर्खर मात्रै हो विज्ञापन गर्ने, मैले अहिले भर्खर हेरिरहेको छु।
ए बाबा ठिक छ, मैले बुझेँ।
प्रदेशले
तपाईँले चाहिँ जो बाहिरबाट, बाहिर भन्नाले तपाईँको विपक्षी काङ्ग्रेस होला, अन्य होलान् अथवा होला होइन, तपाईँहरूको भित्रै समस्या छ कि अरूले भनेका छैनन्। स्वयं तपाईँको पार्टीका एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भेटघाट गरेर सरकार सञ्चालन र पार्टी सञ्चालनमा मिलेमतो भएन, तपाईँको एकाधिकार चल्यो भनेर असन्तुष्टि। झलनाथ खनालका भाषण हामी दैनिक सुनिरहेका छौँ, यो सरकारले काम गर्न सकेको छैन।
सुन्नुभएको छ।
वरिष्ठ नेता माधव नेपालज्यूका गफ हामी भाषण सुनिरहेका छौँ होइन। यी त बाहिरका कुरा होइन नि, स्वयं तपाईँको पार्टी भित्रैबाट यो सरकारका काम कारवाहीप्रति असन्तुष्टि छ कि भनेपछि लोकप्रियताको ग्राफ बढ्यो भनेर भन्न पाइन्छ?
व्यक्तिगत रूपमा केहीले भन्नुभएको होला, आम कार्यकर्ताहरूको बीचमा आम बुझाइमा सरकार अलोकप्रिय छैन, पार्टी अलोकप्रिय छैन, पार्टीले ऐतिहासिक उपलब्धि हासिल गरेको छ। यत्रो यो देशमा कम्युनिस्टहरूको एकल सरकार स्थापना गर्न सफल भएको छ, झन्डै 2/3 बहुमत प्राप्त गरेको छ। कम्युनिस्ट आन्दोलनको 70 वर्षमा पनि यो भएको थिएन। 70 वर्षको उपलब्धि र यो दुईटा पार्टी एक भएर 2/3 बहुमत बनाएको सरकारको उपलब्धि, यो सरकारको उपलब्धिको वेट बढी छ।
के मुद्दाहरू?
त्यसकारण पनि पार्टीभित्र सबै कुराहरू सबैको चित्त बुझ्छ भन्ने होइन। कुनै इस्युहरूमा, कुनै विषयहरूमा कसैको फरक मतहरू हुन सक्छन्।
ती सबै व्यक्ति होइनन् नि। प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल, भीम रावल, यी नेताहरू सामान्य मान्छे जस्तो होइन नि। तपाईँहरूको केन्द्रीय सचिवालय कमिटीका अधिकांश ती नेताहरू मेम्बर हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, पार्टीका वरिष्ठ नेता हुनुहुन्छ।
हुनुहुन्छ।
एकजना नेता एउटा बैठकमा नजाँदा देशभरि तहल्का मचिन्छ। त्यस्तो किसिमको नेताको मतलाई सामान्यकरण गर्नु भएन नि।
हाम्रो देशको ट्रेन्ड नै एउटा के छ भने सत्तामा बसेपछि एउटा कुरा गर्ने, सत्ताभन्दा बाहिरपछि गुनासो गर्ने, यो ट्रेन्ड नै बनेको छ। यो ट्रेन्डलाई परिवर्तन गर्नुपर्छ।
ए बाबा, तपाईँको पार्टी सत्तामै छ त,
नेताले पनि परिवर्तन गर्नुपर्छ, सत्तामा सरकारमा बसेपछि नेताहरूले पनि परिवर्तन गर्नुपर्छ, कार्यकर्ताले पनि परिवर्तन गर्नुपर्छ, जनताले पनि बुझ्नुपर्छ।
र उहाँले भनेको मात्रै होइन।
अलिकति सत्तामा बसेपछि, कुर्सीमा बसेपछि अलिकति फरक कुरा गर्ने, कुर्सीभन्दा बाहिर आएपछि अलिकति फरक कुरा गर्ने, हाम्रो यो कमजोरी छ, कमी छ।
ठिक छ, तथ्यगत कुरा गरौँ न।
तपाईँले भनेको अघि नै भनेको जस्तो कमी यहाँनिर हुन सक्ला। कुर्सीमा बसेपछि अलिकति दमदार कुरा गर्ने, कुर्सीभन्दा बाहिर आएपछि चाहिँ अलिकति अलमलका कुरा गर्ने, यो ट्रेनलाई परिवर्तन गर्नुपर्छ।
ठिक छ, यदि पूर्वाग्रह राखेर,
यो पुरानो ट्रेन्ड हो, यो पुरानो शैली हो। यसलाई परिवर्तन गरेर हामी चाहिँ सही शैली, उच्च शैली, सभ्य शैली र दिगो शैलीका साथ, नयाँ शैलीका साथ हामी अगाडि जानुपर्छ।
ल सुन्नुहोस् है, ठिक छ, तपाईँको भनाइअनुसार यदि पूर्वाग्रह राखेर उहाँले त्यसो भनिरहनु भएको हो भने तपाईँ मलाई एक दुईवटा प्रश्नको उत्तर दिनुहोस्।
यो सबैलाई लागू हुन्छ।
तपाईँले सुरुमै भन्नुभयो सुशासनतर्फ हामीले बलियो काम गरेका छौँ।
हो, गरेका छौँ।
ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टले के देखायो? भ्रष्टाचार बढेको बढै छ, अझ निर्वाचन यता तपाईँको सरकारी निकायमा भयङ्कर भ्रष्टाचार छ। त्यो रिपोर्ट के तपाईँको पार्टीका तिनै कुर्सी नपाएका नेताहरूले निकाले हो र? ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हो सर।
अब हाम्रो देशमा यस्ता धेरै संस्थाहरू पनि, ती संस्थाहरूले आफ्नो लागेका कति कुराहरू तपाईँले अघि नै भन्नुभयो नि, अलोकप्रियता किन किन यस्तो धेरै आयो भनेर। तपाईँले भनेकै जस्तै कतिपय संस्थाहरूले आफूले चाहेको जस्तो नभएपछि अनि सरकारका बारेमा अलिअलि आङ्कन आएर छारो जस्तो उडाउने कोसिस पनि गर्छन्। तर वास्तविकता के हो भने म त्यो सबैले भनेको कुरामा त्यो त आउनु पर्यो नि, त्यो आँकडा आउनु त राष्ट्र ब्याङ्कको आँकडामा आउनु पर्यो होइन होला।
राष्ट्र ब्याङ्कको आँकडै तपाईँ मान्नुहुन्छ भने तपाईँ आर्थिक विकासको सूचाङ्कै देखिरहनु भएको छ, सबै नेगेटिभ छन्।
अरू
राष्ट्र ब्याङ्कको सूचाङ्क छ त तपाईँको अगाडि राखेको।
अब अहिले यो त यसलाई हामीले यसको अन्तिमसम्ममा पनि हेरेर जान सक्छौँ। त आर्थिक विकासमा पनि हिजोको जस्तोको अहिलेको अवस्था होइन, आर्थिक क्षेत्रमा पनि सुधार भएको छ। भ्रष्टाचारको क्षेत्र तपाईँले मलाई भन्दै हुनुहुन्छ अहिले है, तपाईँले मलाई भन्दै हुनुहुन्छ भ्रष्टाचारमा त अहिले सरकारले तपाईँलाई पनि थाहा छ झन्डै 100वटा जति सरकारी र सरकारीभन्दा बाहिर रहेका 100वटा जति मुद्दाहरू भ्रष्टाचारको मुद्दा सरकारले मुद्दा लगाउने काम गरेको छ। 100 जना भन्दा बढी मान्छेहरूलाई कारवाही गरेको छ। उनीहरूसँग अर्बको धरौटी लिएर मुद्दा लगाएर भ्रष्टाचारको मुद्दामा कारवाही गरेको छ।
गर्छ कारबाही। सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
भ्रष्टाचारीहरूलाई कारवाही गर्ने क्रम झन् बढेर गएको छ अहिले।
लेखा समितिको उपसमितिले जुन उपसमितिमा नेकपाकै सांसदहरू पनि थिए, व्हाइट बडीका विषयमा के रिपोर्ट निकाल्यो?
त्यो त खोजी गर्दैछ त्यसलाई,
सरकारका मन्त्रीहरू समेत त्यसमा निकाल्यो।
त्यसलाई त उनीहरूले भने तर त्यो तथ्यका साथ आउनु पर्यो।
ए बाबा, त्यो प्रतिवेदन
तथ्यका साथ आएर त्यो हो रहेछ भने कारवाही गर्छ, जो भए पनि कारवाही पर्नुपर्छ।
यसो संसदीय समितिले अनुसन्धान गरेर निकालेको कुरोमाथि तपाईँहरूलाई विश्वास छ?
समितिले अनुसन्धान गरे, समितिले भन्यो भन्ने बित्तिकै सबै कुरा लागू गर्न सकिन्छ। त्यसलाई हेर्ने त तपाईँलाई त्यसलाई हेर्ने भ्रष्टाचार निवारण आयोगले हेर्नुपर्छ, उसलाई प्रमाणहरू पेश गर्ने अवसर दिनुपर्छ।
संसदीय सर्वोच्चता मान्ने कि नमान्ने? संसदीय सर्वोच्चतालाई नमानेर सरकारी सर्वोच्चता कायम गर्ने,
प्रमाण त सबले पेश गर्न पाउनु पर्यो नि, होइन र? कसैले दाबी गर्यो, कसैले भन्यो, प्रतिवेदन कसैले लेखेर प्रतिवेदन पेश गर्यो भन्ने बित्तिकै अनि अर्को पक्षले त्यो प्रतिवेदनमा चाहिँ आफ्नो सफाई दिने, आफ्नो प्रमाण पेश गर्ने त्यो अवसर पाउँछ नि, उसले दिनु पर्यो।
त्यो प्रमाणसहित दिएका कुरा छन् नि त्यहाँ। ए सर, त्यो समिति, त्यो उपसमिति सडकमा गठन गरिएको होइन, संसदको सार्वजनिक लेखा समिति अन्तर्गत गठन भएको उपसमिति हो।
उसले आफ्नो प्रमाण पेश गर्ने मौका पनि पाउँछ।
सडकमा कसैले मन लागेर गठन गरेको होइन नि।
सरकारले हेर्छ, यदि त्यस्तो समितिले त्यस्तो गरेको हो भने सरकारले खोजी गर्छ, अख्तियारले पनि खोजी गर्छ, अदालत पनि हाम्रो सामु छ, यो सबैले खोजी गर्छ र कारवाही गर्नेहरू, भ्रष्टाचार गर्ने जोसुकै होस् उनीहरू कारवाहीको दायरामा आउनुपर्छ, कारवाही हुन्छ तिनीहरूलाई। तर त्यसको प्रक्रिया त छ, भन्ने बित्तिकै कारवाही त हुँदैन,
सरकारले त के गर्यो? अर्को कमिटी, हामीले विश्वास गर्नु परेन। अब सरकारले जो अर्को छानबिन कमिटी बनायो, सरकारले जो अर्को छानबिन कमिटी गठन गरेको छ त्यसले निष्पक्ष रूपमा काम गर्छ भन्ने कुराको ग्यारेन्टी के?
कारवाही गर्छ, त्यस्तो हो भने कारवाही गर्छ सरकारले गरेको छ।
त्यसपछि
ग्यारेन्टी, त्यो त ग्यारेन्टी मान्न पर्यो, कानुनलाई मान्नु पर्यो, समितिलाई मान्नु पर्यो, प्रमाणलाई आधारलाई मान्नु पर्यो।
तपाईँ संसदीय समितिको चाहिँ ग्यारेन्टी नमान्ने,
ग्यारेन्टी भनेकै त्यही होइन, प्रक्रियालाई मान्नु पर्यो।
तपाईँ समितिको छानबिनलाई चाहिँ नमान्ने, सरकारकोलाई चाहिँ मान्नु पर्यो भन्ने, सर यो चाहिँ अलि चाहिँ हजम भएन।
समितिले छानबिन गर्यो, कारवाही गर्यो भने समितिले गर्ने बित्तिकै कारवाही गर्ने त होइन। कारवाही गरिसकेपछि कारवाही गर्नको निम्ति ठिक बेठिक त्यो प्रतिवेदन उप चाहिँ ठिक बेठिक के हो भनेर छानबिन गर्न, त्यसका लेखाजोखा गर्न त अर्को समिति चाहियो नि, त्यसको एउटा कार्यविधि त चाहियो, काम त गर्नु पर्यो। त्यही काम गर्नको निम्ति समिति बनाओ, रोक्नको लागि होइन, झन् प्रभावकारी ढङ्गले कारवाहीलाई अगाडि बढाउनको समिति बनाएको रहेछ भने कारवाही हुन्छ।
निचोडमा के हो भने यो सरकारको नेतृत्वकर्ता केपी शर्मा ओलीज्यू र तपाईँहरू जस्ता प्रधानमन्त्रीज्यूका शुभचिन्तक साथीहरू आफू निकटका जो जो मान्छेहरू भए पनि उहाँहरूलाई बचाउन चाहनुहुन्छ।
हजुर हजुर, होइन त्यस्तो होइन, हामी साथीहरू त सबै साथीहरू हो, गल्ती गर्नुभयो साथीहरूले पनि कारवाही गर्नुपर्छ। हाम्रो लागि सबै निकट, सबै साथी, राष्ट्र नै सारा जनता हाम्रो साथीहरू हो, त्यसमा केही भएन। हामी प्रधानमन्त्रीको ज्यूको नजिक त यसै हुने भइहाल्यौँ नि, हामी त्यही पार्टीको कार्यकर्ताहरू पनि हो, त्यही पार्टीबाट निर्वाचित सांसद पनि हो। हामी राष्ट्र निर्माण, उहाँ पनि राष्ट्र निर्माण गर्न लागिरहनु भएको छ, राष्ट्रका निम्ति आफ्नो जीवन दिइरहनु भएको छ, हामी पनि राष्ट्र निर्माण गरिरहेका छौँ।
33 किलो सुन कहाँ छ भन्नुहोस् त?
हामी नजिकको साथी स्वाभाविक हो, तर हामी गल्ती कामलाई लुकाउँदैनौँ।
33 किलो सुन कहाँ छ?
हामी गलत काम कसैले गरेछ भने कारवाही गर्छौँ हामी सबै।
के यस्ता मुद्दाहरू छन् जसले यो सरकारको लोकप्रियतालाई घटायो? मैले 33 किलो सुनको कुरा गरेँ, निर्मला पन्तका हत्याराको प्रकरणको कुराकानी गरेँ, व्हाइट बडीको कुरा गरेँ, एनसेलहरूका यी विभिन्न कुराहरू छन्।
हो, 33 किलो सुन भन्नुभएको छ। हजुर,
यी सबै चिजहरूले गर्दा यो सरकारले जतिसुकै राम्रा काम गरे पनि यी उदाहरणहरूले गर्दा ती राम्रा कामहरू ओझेलमा पारेको छ। यो कुरा मान्नुहुन्छ नि?
केही कामहरूमा के जस्तो कि तपाईँले भन्नुभएको निर्मला हत्याकाण्ड जुन छ त्यसको अहिले जो आउनुपर्ने थियो बाहिर आउन सकेको छैन, त्यसको अनुसन्धान गर्न सकिरहेको छैन, अनुसन्धान भइरहेको छ, पत्ता लागिरहेको छैन, दोषी पत्ता लागिरहेको छैन। कोसिस त भयङ्कर भइरहेछ नि, तर अब यस्तै हो, कति हत्याकाण्डहरू लुक्छन्, कति घटनाहरू लुक्छन्, प्रमाणै लुकाइदिन्छ, के गर्नुहुन्छ अनि? हाम्रै देशमा पनि त योभन्दा पहिला भएका कतिवटा हत्याकाण्डहरू छन्, हत्याका घटनाहरू छन्, ती घटना हामीले खोज्न सकिरहेको छैनौँ होइन।
यसो कञ्चनपुरकी एउटा किसानकी छोरी निर्मला पन्तको प्रकरणलाई तपाईँ चाहिँ मदन भण्डारीका हत्यारा पत्ता लागेनन् अथवा वीरेन्द्रको वंशनाश हुँदाको कुराहरू पत्ता लागेनन् भन्ने कुरासँग जोड्न पाइँदैन।
अहिले
ती भनेका किसानकी सामान्य छोरी हुन्
काण्ड त घटना त झन् उनको पत्ता लाग्नु पर्थ्यो, पत्ता लागेन, झन् यो रहस्यमय कुरा यो छ।
हो त।
त्यसकारण सरकार लागिरहेको छ निर्मला हत्याकाण्डको हत्याराहरू पत्ता लगाउनको निम्ति सरकारले एकदमै ठुलो मेहनत गरिरहेको छ। त्यसमा कसैलाई लुकाउने, कसैलाई पक्षपात गर्ने, किन लुकाउनु पर्यो त्यस्तो? सरकारको त्यस्तो नियत होइन। तर खोजी गर्दै जाँदा अहिलेसम्म पत्ता लागिरहेको छैन, रहस्यमय बनेको छ, कोसिस भइरहेको छ।
अब यो
यिनै कुरा हो। तपाईँले 33 किलो सुनको कुरा गर्नुभएको थियो, 33 किलो सुनको त त्यो अदालतमा पनि विषयहरू छन्, अदालतमा मुद्दाको रूपमा गइरहेको छ।
हो पक्राउ परेकाहरू भएका भएका निस्किँदैछन्।
त्यो त अब छोड्ने अदालतलाई नै हामीले कसरी भन्छौँ, अदालत फेरि अब कसरी गर्न सकिन्छ, किन छोडिदिएको हो त्यो अदालतलाई नै थाहा होला है, उहाँले गर्नुभयो।
सेटिङ नि सर, सेटिङ नि। हाम्रो देशमा त धेरै कुरा सेटिङमा हुन्छ।
तर सरकारले 33 किलो सुनका मान्छेहरूलाई, त्योसँग सम्बन्धित मान्छेहरूलाई पक्रिएको छ, अनुसन्धान छ, अहिले पनि प्रतिवेदन आइरहेको छ, त्यो प्रतिवेदन उप छानबिन भइहाल्छ नि।
यो तपाईँहरूले पनि बिगार्नुभयो नि, इन्टरनेसनल सम्बन्ध र ध्वस्तै पार्नुभयो तपाईँहरूले।
झन् राम्रो बढेको छ अहिले, कसरी ध्वस्त भएको छ
भेनेजुएला र अमेरिकाको कुरा के हो? त्यो राम्रो हो? त्यो पार्टीभित्रै मारामार छ, दुई अध्यक्ष भिडेका भिडै छन्।
त्यो उनीहरूको भेनेजुएला। अब हामीले गर्नुपर्ने नेपालको घटनाको बारेमा, नेपालको विषयमा, नेपालको समृद्धिमा, नेपालको निर्माणमा बढी हामीले चासो दिनुपर्ने। कहिलेकाहीँ हामी बरालिने गर्छौँ, त्यो अनावश्यक कुरामा धेरै चासो दिएर अब त्यो भेनेजुएलाको कुरामा हामी राष्ट्रभित्र चाहिँ बवाल मचाउन खोजिरहन्छौँ।
त्यस्तो भन्न पाइन्न, त्यस्तो भन्न पाइन्न। एउटा तपाईँको पार्टीको अध्यक्ष हुन्
मलाई के लाग्छ भने भेनेजुएलाको सम्बन्धमा आफ्नो विचार,
प्रचण्डले गल्ती गरेका हुन् कि होइनन्?
प्रचण्डले आफ्नो विचार दिनुभएको हो, खै म त त्यस्तो उहाँको गल्ती पनि भन्दिनँ।
त्यस्तो दिन पाइन्छ? यहाँ सुन्नुहोस् सर, त्यसो भए यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
उहाँले आफ्नो विचार दिनुभयो, एउटा पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, आफ्नो विचार दिनुभयो, राख्नुभयो,
उहाँले व्यक्तिगत रूपमा विचार दिनुभएको हो भने उहाँको व्यक्तिगत विचारलाई उहाँको व्यक्तिगत विचार हो भनेर त्यतिकै छोडिदिए भइहाल्थ्यो नि। त्यसैको दबावमा परेर सरकार र पार्टीले किन अर्को वक्तव्य जारी गर्नु पर्यो?
उहाँको व्यक्तिगत विचार थियो। सरकार र पार्टीले आफ्नो त्यस्तो संस्थागत विचार दिने काम गर्यो नि।
के जरुरी थियो? जरुरी थियो?
थियो थियो त्यो जरुरी थियो।
आज काश्मीरमा 40जना मान्छे मऱ्यो, त्यसको बारेमा पनि निकाल्नुहोस् न।
त्यसले देशभित्रै अलिकति अन्यल ल्याउँथ्यो, आफ्नै पार्टीभित्र पनि अरू शक्तिहरूसँग वैदेशिक सम्बन्धमा नि के हो भन्ने कुरा प्रश्न जन्मिन्थ्यो, अलिकति जिज्ञासा बढ्थ्यो, त्यसकारण त्यसलाई मेटाउनु पर्थ्यो। त्यो ठिक गरे हो, दुईटै कुरा ठिक हो।
छर्लङ्ग कुरा के हो भने प्रचण्डज्यूको वक्तव्यपछि यो सरकारलाई नेपालस्थित अमेरिकी दूतावासले पत्र लेख्यो, स्पष्टीकरण लियो, के हो तिम्रो धारणा भनेर।
हजुर
त्यो दबावमा परिसकेपछि सरकारले निकालेको हो र त्यसपछि पार्टी पनि बाध्य भएको हो, हैन? एउटा देशको पूर्व प्रधानमन्त्री, पार्टीको एउटा नेता, उहाँले चाहिँ व्यक्तिगत रूपमा यसरी बोल्नुभएको भन्ने कुराको छुट नेकपा र त्यसका सांसदहरूलाई हुँदैन, किनभने उहाँ पूर्व प्रधानमन्त्री हो र एउटा पार्टीको अध्यक्ष हो, संस्थागत कुरा हो त्यो, होइन?
हजुर
र त्यसैको दबावमा परेर तपाईँहरूले त्यो गर्नुभएको हो भनेपछि इन्टरनेसनल रिलेसनमा अथवा हाम्रो कूटनीतिक सम्बन्धमा, परराष्ट्र मामिलामा यो चिजले ठुलै धक्का त पुर्याएको कुरा त मान्नु पर्यो नि सर।
हजुर। अब त्यस्तो धक्का होइन, के हो, जिज्ञासा बढ्यो, जिज्ञासा बढेपछि पार्टीले र सरकारले त्यो जिज्ञासालाई मेटाउने आफ्नो धारणा प्रस्तुत गर्ने कामहरू गरे, त्यसले राम्रै गर्यो, ठिक गर्यो। प्रचण्ड कमरेडले भन्नुभयो भने ठिक गर्नुभयो, सरकारले पार्टीले आफ्नो अभिव्यक्ति गर्यो, ठिक गर्यो, त्यो पनि कुनै अन्यथा छैन दुईटै विषयमा। र यस्तो विषयमा हामी अरू देशका विषयहरूमा ती कुराहरूलाई लिएर हामी यहाँ विवादमा पर्नुपर्ने केही जरुरी छैन
अमेरिकासँग जोडी खोजेर के खोजे हो भने अमेरिका होइन, यसो हो नि त, हामी कहाँ आउने हरेक राजनीतिक परिवर्तन, यहाँ आउने विकासका कुराहरू, हाम्रो यहाँ विकास समृद्धि जे जे भन्छौँ, अहिले रेलको कुरा गऱ्यौँ, पानी जहाजको कुरा गऱ्यौँ, चिनको सहयोग भन्यौँ, भारतको सहयोग भन्यौँ, अमेरिका लगायतका युरोपियन युनियनमा आबद्ध राष्ट्रहरू हाम्रा दात्री राष्ट्रहरू हुन्, उनीहरूले पैसा दिएपछि मात्रै हामी गर्छौँ, हाम्रो त केही पनि छैन।
गर्छौँ। हजुर
सानो एउटा भूकम्प आउँदा पनि उनीहरूले गरिदिएपछि हुने हो, होइन? एउटा सुरुमै रङ्गशाला कुरा गऱ्यौँ, विदेशबाट हाम्रा नेपाली दाजुभाइले आफ्नो पसिना काटेर बनाएको पैसाले रङ्गशाला बनाउनुपर्छ। हैसियत हाम्रो अवस्था त त्यो हो नि। हामीले विकास र समृद्धि भने पनि विकास र समृद्धि ल्याइदिने त अर्कैले हो यहाँ।
हजुर।
त्यस्तो बेलामा अमेरिका जस्तो राष्ट्रसँग हामीले जोडी खोजेर कहीँ हाम्रो समृद्धि र विकासको जो ढोका हो त्यो आफैले त बन्द गरिरहेको छैनौँ।
अब हाम्रो देश हामीले नै बनाउने हो, हाम्रो खुट्टामा हामी आफै उभिने हो। हाम्रो बाबु बाजेको पालादेखि भन्थे नि, कुपिन्नोलाई खुट्टा लगाएर हुँदैन बाबु भनेर, है। अरूको खुट्टामा उभिएर देश चल्दैन, हामी हाम्रै खुट्टामा उभिनुपर्छ। त्यसकारण हामी आत्मनिर्भर अर्थव्यवस्था हामी निर्माण गर्न लागिरहेका छौँ। स्वतन्त्र परराष्ट्र नीति हामीले गरिरहेका छौँ, होइन, असंलग्न परराष्ट्र नीति हामीले अवलम्बन गरिरहेका छौँ।
ल सुन्नुहोस्, ल सुन्नुहोस्, त्यसो हो भने यदि हाम्रो विकास र समृद्धि हामी आफैले ल्याउने हो भने, एकदम सुन्नमा साह्रै कर्णप्रिय मिठो त्यो हो भने तपाईँहरूले हाम्रो प्रधानमन्त्री पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यूलाई यो इकोनोमिक फोरमको सम्मेलनमा किन पठाउनु भयो?
हो,
उहाँ त्यहाँ गएर के भन्नुभयो उहाँले? म विदेशी लगानी ल्याउन जान लागेको हो। ए बाबा, विकास र समृद्धि हामी आफै ल्याउँछौँ भने तपाईँ त्यो इकोनोमिक फोरममा किन पठाउनु भएको त उहाँलाई? जरुरी छैन नि जान,
वैदेशिक सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध, विश्वव्यापी सम्बन्ध त कायम राख्नै पर्छ।
लगानी ल्याउनु हो।
संसार एक्लो छैन।
प्रधानमन्त्रीज्यूको त्यहाँ प्रेजेन्स भनेको देशमा लगानी भित्र्याउनु हो। उहाँले जानुभन्दा अगाडि यो कुरा भनेर जानु भएको छ र आइसकेपछि मैले त्यो माहौल बनाएँ भन्नुभएको छ।
आपसी अन्तर्क्रियाको, आपसी हितको, आपसी फाइदाको विषय हो। हामीसँग भएको रिसोर्सहरू, हामीसँग भएको हाम्रा उपलब्धिहरू संसारलाई चिनाउनु, संसारलाई हाम्रोमा भित्र्याउनु, हामी संसारमा जानु, यो त अन्तर्क्रियाको विषय हो। आपसी अन्तर्क्रियाको, आपसी फाइदाको, आपसी हेलमेलको, आपसी सुविधाको विषय हो।
लगानी भित्र्याउनु होइन,
लगानी पनि भित्र्याउन सकिन्छ, हामीसँग भएको रिसोर्स अरूलाई हामीले पठाउन पनि सकिन्छ। त्यो दुवैको फाइदाको कुरा हो।
रिसोर्स त भएको पठाउने हो।
मूल कुरा त हामी आफ्नो खुट्टामा उभिने, हामीसँग छ नि, हामीसँग किन छैन?
हामी कहाँ
हाम्रो देश त प्रकृतिले वरदान दिएको, हामी सम्पन्न धनी मान्छेहरू, सुन हिरामाथि बसिरहेको गरिबहरू जस्तो भएको मात्रै हो। हामी हाम्रो आफ्नो सुनलाई, हिरालाई, मोतीलाई परिचालन गर्न नसकेर आपसी आपसीमा चाहिँ हामी अनावश्यक कुराहरूमा विवाद र झगडा अल्मलिएर अनि हाम्रो यत्रो वैभव छ, हामीसँग यत्रो रिसोर्स छ, यसलाई परिचालन गर्न नसकेर, संसारलाई चिनाउन आकर्षण गर्न नसकेर अनि एकदम खुम्चिएर बस्ने, त्यस्तो होइन। अब हामीले हाम्रो राष्ट्र निर्माण गर्नुपर्छ। हामी 10 वर्षमा हामी मध्यम धनी राष्ट्रको रूपमा हामी बस्न सक्छौँ। 15 वर्षमा त धेरै कुराहरू हामीले विदेशमा निर्यात गर्न सक्छौँ, हामीले पठाउन सक्छौँ, हामी धनी राष्ट्र बन्न सक्छौँ।
यसो छ,
त्यही बन्ने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ, गइरहेका छौँ।
5 वर्षमध्ये एक वर्ष त गयो, 5 वर्षमध्ये एक वर्ष त गयो, अब हामीसँग छ 4 वर्ष।
गयो एक वर्ष त गयो, हो,
तपाईँहरूको पार्टीको अन्डरस्ट्यान्डिङ अनुसार अब 1.5 वर्षज्यू ओलीज्यू, त्यसपछि प्रचण्डज्यू प्रधानमन्त्री हुने लगभग कुरो थाहा नै भइसकेको छ। 4 वर्ष कम्तीमा जो भए पनि नेकपाकै नेता प्रधानमन्त्री हुने हो, जो भए पनि होइन।
हुनुहुन्छ, हुनुहुन्छ,
4 वर्षसम्म यो सरकार र नेकपा कन्सोलिडेट भएर त बस्छ नि।
बस्छ, एकदम बस्छ। 4 वर्ष होइन, सधैँको लागि बस्छ। अब तपाईँ हाम्रो अहिले यो हाम्रो 5 वर्षमा 1 वर्ष हाम्रो समय बितेको छ। 1 वर्षमा हामीले धेरै पूर्वाधारहरू, आधारहरू तयार गरेका छौँ। हामीले भनेका छौँ यो पहिलो वर्ष हाम्रो आधार वर्ष, कानुन बनाउने आधार वर्ष, पूर्वाधार तयार गर्ने आधार वर्ष, सेवाका क्षेत्रहरू तयार गर्ने आधार वर्ष, स्थानीय जुन यो सङ्घीयता छ सङ्घीयतालाई कार्यान्वयन गर्ने यो आधार वर्ष, सङ्घीयताको सबै कुराहरू सङ्घीयता कार्यान्वयन गर्नको लागि तल्ला तहहरूलाई, प्रदेशलाई, स्थानीय तहलाई व्यवस्थित गर्नको निम्ति उनीहरूलाई चाहिँ स्रोत साधन सम्पन्न गर्नेदेखि लिएर नीति निर्माण, ऐन बनाउने विषयहरूमा समेत यो हामीले चाहिँ सङ्घीयता कार्यान्वयनको वर्ष मानेका छौँ। विकासको चाहिँ धेरै अभियानहरूलाई, कार्यक्रमहरूलाई हामीले सुरुवात गरिरहेका छौँ। यसलाई हामीले आधार वर्षको रूपमा लिएका छौँ। योभन्दा पछाडि हामी एकदम अर्को वर्षबाट, अब आउने आर्थिक वर्षबाट
एक वर्षमा हामीले आधार बनायौँ, अब त्यो आधारमा चाहिँ हामी घर छानो के के निर्माण गर्नुपर्ने हो त्यो बनाउँछौँ।
लगाउँछौँ, अगाडि बढ्छौँ। यसलाई हामी सबै व्यवस्था मिलाउँछौँ।
हुन्छ, निकै ऊर्जावान सकारात्मक विचार यहाँले दिनुभयो र तपाईँको यो विचार जस्तै तपाईँहरूको उद्देश्यमा पुग्न सफल हुनुहोस्।
धन्यवाद। हजुर,
समय दिनुभयो, हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, यो विशेष प्रस्तुतिमा हामीसँग सत्तारूढ दल नेकपाका केन्द्रीय सदस्य एवं सांसद खेम लोहनी हुनुहुन्थ्यो।
सरकारको एक वर्ष।